अब 8 को खमा हेरौँ, एउटा लेमिनेसन मेसिनको पहिलो वर्ष र दोस्रो वर्ष क्रमशः 4 र 5 प्रतिशतले घट्दै गएपछि उक्त मेसिन रु 24,168मा बेचियो। 2 वर्ष अगाडि सो मेसिनको क्रय मूल्य कति थियो होला पत्ता लगाउनुहोस् भनेको छ। अब हेरौँ हामीले के के दिएको छ त। पहिलो वर्ष ह्रास दर R1 equals to रहेको छ 4%। त्यसै गरी दोस्रो वर्ष ह्रास दर R2 equals to रहेको छ 5%। त्यसै गरी समय रहेको छ, समय यसमा पर्दैन। यसमा के दिएको छ भन्दाखेरि मेसिन बेचेको मूल्य, मेसिन बेचिएको मूल्य भिटी इक्वल्स टु 24,168। र हामीलाई पत्ता लगाउनु पर्नेछ 2 वर्ष अगाडि मेसिनको मूल्य भी not equals to what. अब जो सूत्र अनुसार भिटी इक्वल्स टु के हुन्छ त V naught 1 minus R by 100 in R1, यो R1 हो, अनि 1 माइनस R2 by 100। अब हामी भ्यालुहरू राख्दै जाउँ। भ्यालुहरू के छ त, भिटी रहेको छ 24,168 equals to V naught as it is 1 minus R1 रहेको छ 4% भागा 100, 1 माइनस R2 रहेको छ 5% भागा 100। अब 24,168 equals to V naught 1 minus यो भागा गर्दाखेरि 0.04, यो भागा गर्दाखेरि 5 भागा 100 गर्दाखेरि 1 माइनस 0.05। अब 24,168 इक्वल्स टु भी not गुणा गर्दाखेरि कति, माइनस गर्दाखेरि कति हुनुभयो त 0.96 गुणा 0.95। अब त्यसै गरी 24168 इक्वल्स टु भी not in गुणा यो दुईटै गुणा गर्दाखेरि 0.95 गुणा 0.96 गर्दा 0.912 हुने भयो, 0.912। अब 0.912लाई यो साइड ल्याउँदाखेरि के हुनुभयो त 24,168 भागा 0.912 इक्वल्स टु भी not. भनेपछि भी not equals to हुने भयो 24,168 भागा एन्सर 26,500, 26,500। भनेपछि 2 वर्ष अगाडि लेमिनेसन मेसिनको मूल्य 26,500 थियो। यो हाम्रो एन्सर।